नमस्कार। वास्तवमा यसपालिको नाग पञ्चमीको दिन अत्यन्त महत्त्वपूर्ण दिन परेको छ। हामी सबैलाई जानकारी भएको कुरा हो, नाग पंचमी श्रावण शुक्ल पक्षको पञ्चमी तिथिको दिन मनाइने विशेष पर्व हो, विशेष दिन हो। त्यसमा पनि यसपालिको नाग पञ्चमीमा सोमबार परेको कारणले गर्दा यो अत्यन्त उत्तम, अत्यन्त पवित्र, अत्यन्त राम्रो संयोग परिदिएको छ। किनभने सोमबार शिवजीको बार, महिना साउन शिवजीको महिना र फेरि भगवान शिवको गलामा पनि बासुकी नागको बास हुने गर्दछ। बासुकी नाग बस्नुहुन्छ। जहाँ शिवलिङ्ग हुन्छ त्यहाँ नागको पूजा गरिन्छ, जहाँ नाग हुन्छ त्यहाँ शिवजीको पूजा गरिन्छ। तसर्थ यो श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिको दिन सोमबार पर्नु अत्यन्त उत्तम योग परिदिएको छ, अत्यन्त राम्रो संयोग परिदिएको छ। वास्तवमा नाग हामी सबैले पुज्दै मान्दै आइरहेका देवता हुन्। नागको पूजा गर्नाले हाम्रो जीवनमा आइपर्ने विभिन्न खालका बाधाहरू, अडचनहरू, समस्याहरू पनि हटेर जान्छन्। यदि कसैको जन्मलग्न कुण्डलीमा कालसर्प दोष परेको रहेछ भने पनि त्यो बखतमा नागको विशेष पूजा अर्चना गर्नुपर्ने हुन्छ। र कतिपय हाम्रा कार्यहरू सिद्धि गर्नको लागि, हाम्रो जीवनमा अझै सफलता प्राप्त गर्नको लागि पनि नागको पूजा गर्न सकिन्छ। नागको पूजा गर्नाले सन्तान नहुनेहरूलाई सन्तान हुने, गरिबहरूलाई धनले साथ दिने, नोकरी नपाउनेहरूलाई नोकरी प्राप्त हुने, विदेश जान काम नबनेकाहरूलाई विशेष गरी नागको पूजा गर्नाले, नागलाई पञ्चमीको दिन धार दिनाले, नागलाई पञ्चमीको दिन विशेष पूजा गर्नाले कार्य सफल हुने, यी लगायत धेरै फाइदाहरू नागको पूजा गर्दा हुने गर्दछन्। कतिपयलाई नाग लागेको कारणले गर्दा, नाग खुसी प्रसन्न हुन नसकेको कारणले गर्दा विभिन्न खालका कष्ट बाधाहरू पनि भोगेको देखिएको छ। तसर्थ नागलाई हामीले शुद्ध भएर नाग पूजा गर्दाखेरि अन्य पूजाभन्दा पनि विशेष शुद्ध र सात्विक भएर पूजा गर्न सक्यौँ भने हाम्रा कार्यहरू पनि सफल हुन्छन्। नागको पूजा गर्दाखेरि शिरको ख्याल गर्नुपर्ने हुन्छ। नागको शिर दिशा अनुसार खास गरी हामीले विचार पुर्याउनु पर्ने हुन्छ। हुन त महिना अनुसार नागको शिर फरक फरक हुने गर्दछ। प्रत्येक 3-3 महिनामा नागको शिर परिवर्तन भइरहन्छ। अहिले साउन महिना हो, जहिले पनि जेठ असार श्रावण महिनामा नागको शिर उत्तरतिर हुन्छ। हामीले यो पालि नागपञ्चमीमा पूजा गर्दाखेरि जहिले पनि नागको शिर उत्तर सम्झेर उत्तरमा नागको शिर फर्किएको छ भन्ने कल्पना गरेर, अनुभव गरेर, अनुभूति गरेर सोही भावले पूजा गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी भदौ असोज कार्तिकमा नागको पूजा गर्दा पूर्व शिर हुन्छ नागको, अनि मक्सिर पुस माघमा नागको शिर दक्षिण हुन्छ। त्यस्तै गरी फागुन चैत्र वैशाखमा नागको शिर पश्चिम हुन्छ। नागको पूजा गर्दाखेरि यसरी हामीले शिर मिलाएर पूजा गर्यो भने नाग छिटो प्रसन्न, नाग छिटो खुसी हुनुहुन्छ। वास्तवमा नागको पूजा गर्दा दर्शकवृन्द हामीलाई के चढाउने, कसरी पूजा गर्ने अत्यन्त हामीलाई धेरै कौतूहलता हुन्छ, जिज्ञासा हुन्छ। र कतिपय अवस्थामा नागलाई पूजा गर्न नजानेको कारणले गर्दा, नागको ठिक तरिकाले पूजा गर्न मेसो नपाएको कारणले गर्दा पनि नाग खुसी नभएर उल्टो फल प्राप्त भएका घटनाहरू पनि हामीले प्रशस्त देखिरहेका छौँ। नागको पूजा गर्दाखेरि नागलाई सबभन्दा प्रिय लाग्ने चिजहरूमा गाईको दुध नागलाई सबभन्दा प्रिय लाग्दछ। त्यस्तै गरी सिन्दुर नागलाई सबैभन्दा प्रिय लाग्दछ। धानको लाभा, जुन धान भुटेर लाभा बनाइन्छ, लाभा अत्यन्त प्रिय लाग्ने गर्दछ। त्यस्तै गरी अनि दुबो प्रयोग गर्न सकिन्छ यो नाग पूजाको लागि। अनि त्यस्तै गरी कपास प्रयोग गर्न सकिन्छ। अनि चामलको दुध, चामलको जुन चौलानी भन्ने गर्छौँ, चामलको दुध पनि नागलाई चढाउन सकिन्छ। यी लगायत फुलहरू अनि फलहरू, दहीहरू, घृतहरू, विभिन्न खालका परिकारहरू पनि नागलाई चढाउन सकिन्छ। विशेष गरी गाईको दुधमा बनाएको खिर, जसलाई हामीले धार दिने भन्छौँ, त्यो चिज पनि नागलाई चढाउन सकिन्छ। पिठो पनि, चामलको पिठो पनि नागलाई चढाउन सकिन्छ। यी चिजहरू चढाएर विशेष गरी फेरि पनि यहाँहरूलाई सम्झना होस्, हामीले कपास चढाउन सकिन्छ, दुबो चढाउन सकिन्छ, सिन्दुर चढाउन सकिन्छ, लाभा चढाउन सकिन्छ, गाईको दुध चढाउन सकिन्छ, गाईको दही चढाउन सकिन्छ, गाईको घृत चढाउन सकिन्छ, चामलको दुध अर्थात् चौलानी चढाउन सकिन्छ, चामलको पिठो चढाउन सकिन्छ। यी लगायत रङ्गी चङ्गी फुलहरू, विभिन्न खालका परिकारका फलहरू, विभिन्न खालका परिकारका भोजनादि अन्नहरू पनि चढाएर नागलाई पूजा गर्न सकिन्छ। र नागलाई धार दिनको लागि गाईको दुध र गाईको दुधमा बनेको खिरलाई विशेष उत्तम मानिन्छ।